युटर्न इन्टरनेसनल प्रणालीले एक दिने लिडरसिप कार्यक्रम समापन गरेको छ। कोहलपुरमा भएको उक्त कार्यक्रममा उक्त कम्पनीको सिइओ डाक्टर रविन्द्र कटुवा लगायत अन्य 200 सदस्यको सहभागिता रहेको थियो। 2077 असार 25मा स्थापना भएको युटर्न इन्टरनेसनल प्रणालीले जङ्गलमा सडेर जाने जडीबुटीलाई सदुपयोग गर्ने, विषादीयुक्त खाना रोकेर पुरानो पद्धतिलाई अगाडि बढाउँदै आएको उक्त कम्पनीका 4 स्टार लिडर तथा हनी थेरापी सेन्टरका सञ्चालक ऋषि केसीले बताउनुभयो। अहिले उक्त कम्पनीले ग्रामीण क्षेत्र, सहरी क्षेत्र सबैतिर जनचेतना फैलाइरहेको 4 स्टार लिडर केसीले बताउनुभयो। युटर्न कम्पनीले बेरोजगारी महिलाका लागि उच्च स्थान दिँदै रोजगारीको सिर्जना गरिरहेको उक्त कम्पनीका 2 स्टार लिडर शारदा खतिवडाले बताउनुभयो।
नमस्कार, म शारदा खतिवडा, मेरो घर चाहिँ कोहलपुर 3 किरण खोला। म यो युटर्न कम्पनीको 2 स्टार लिडर, साथै किरण खोला सिटी सेल्सको सेल्स प्रमुख।
जस्तो युटर्न इन्टरनेसनलले अब कस्तो कस्तो व्यक्तिहरूलाई प्राथमिकता राख्छ, जस्तो तपाईँ यसैमा महिला आफै स्वयं पनि हुनुहुन्छ, महिलाहरूका लागि हितका लागि के कस्तो कामहरू गरिरहेछ अहिले युटर्नले?
हजुर, युटर्न कम्पनीले हामी जुन बेरोजगार महिलाहरू छौँ नि, जुन घरभित्र चुलो चौकोमा मात्र लागेका सीमित महिलाहरूलाई धेरै माथि उठाउने काम गरेको छ। यसले हाम्रो आर्थिक स्वतन्त्रता, टाइम फ्रिडमदेखि लिएर हामी एक व्यक्तिसँग पनि आफ्नो परिचय खुलेर दिन सक्थेनौँ भने अहिले हामी पुरा मासको अगाडि हामी युटर्नको लिडर हो भनेर खुलेआम भन्न सक्ने, हाम्रो व्यक्तिगत अनि आर्थिक, पारिवारिक सबै समृद्धि गर्दै अगाडि बढिरहेका छौँ। युटर्न कम्पनीले हामी बेरोजगार महिलाहरूलाई कसरी आफ्नो घर परिवार र आफ्नो आय आर्जनमा घर परिवारलाई टेवा पुर्याउन सकिन्छ भनेर हामीलाई एउटा राम्रो बाटो देखाएको छ।
नमस्ते, म ऋषिराज केसी। म युटर्न इन्टरनेसनल कम्पनीको 4 स्टार लिडर। विगत 3 वर्षदेखि म युटर्न इन्टरनेसनल कम्पनीमा छु। 2077 असार 25 गते युटर्न इन्टरनेसनल कम्पनीले जब नेपाल सरकारले को नियम कानुनमा बाट एउटा कानुन पायो, लाइसेन्स पायो, लाइसेन्स प्राप्त पछाडि लगभग म युटर्न कम्पनीमा आबद्ध छु।
जस्तो अहिले आधुनिक युग छ, मान्छेहरू बिरामी भयो भने हस्पिटलहरूतिर जान खोज्छन्, आधुनिकको औषधिहरू खान खोज्छन्। यो युटर्नले जस्तो जडीबुटीहरू बचाउँछौँ भन्नुभयो, जडीबुटीहरू यो कतिको लाभदायक छ, कतिको सम्भव देखिराख्नु भएको छ अहिले?
विशेष गरेर युटर्न इन्टरनेसनल कम्पनी, युटर्न भनेको पुरानै प्रकृतितिर फर्किनुपर्छ है। अब हामी जुन हाम्रो पुर्खाले जुन पद्धति अपनाएर आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नुभयो त्यही पद्धतितिर जानुपर्छ। फेरि युटर्न ब्याक भएर जानुपर्छ। विभिन्न विषादीयुक्त खानेकुराहरूलाई अब रोकेर हामी चाहिँ पुरानो प्रकृतितिर जानुपर्छ। पुरानो साग, सिस्नो, ढिँडोहरू भयोदेखि आदि कुराहरू र हाम्रो वनमा विभिन्न सडेर गलेर गएका ती जडीबुटीहरूलाई सदुपयोग लगाउँदै तितेपाती भयो, त्यस्तै गरेर तपाईँको हर्रो बर्रो अमला र यो म बी प्रोडक्टलाई विशेष गरेर लक्षित गरेको छ। यो विशेष गरेर युटर्न इन्टरनेसनल कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू यदि रोग लागेको छ भने, लागेको छैन भने लाग्न नदिने सप्लिमेन्ट, फुड सप्लिमेन्टको रूपमा काम गरिराखेको छ। र यदि लागेको छ भने बिस्तारै बिस्तारै शरीरको सेलहरूलाई एक्टिभ बनाएर खानपानको माध्यमबाट जुन चाहिँ शरीरका सेलहरू ड्यामेज, कोषहरू, तन्तुहरू ड्यामेज भएको हुन्छ, अस्तव्यस्त भएको हुन्छ, त्यसलाई एक्टिभ बनाएर हामी चाहिँ यसरी रोगलाई नेचुरली तरिकाबाट हामी चाहिँ फुड सप्लिमेन्टहरू पनि खाएर सन्चो बनाउने गरेका छौँ।
जस्तो यो आज यो जुन लिडरसिप कार्यक्रम छ, यसमा चाहिँ कतिजना व्यक्तिहरूको संलग्नता छ अनि कुन कुन ठाउँबाट आउनु भएको छ आज यहाँ?
यो आजको यो हाम्रो युटर्न इन्टरनेसनल कम्पनीको एक दिने लिडरसिप प्रशिक्षण कार्यक्रममा हाम्रो कम्पनीको सिइओ रविन्द्र कटवाल सर आइसक्नु भएको छ र हाम्रो 150जना बराबरको हलको क्षमता छ, सम्भवतः बढी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। र त्यस्तै गरेर हाम्रो यो कम्पनी, यो आजको जुन कार्यक्रमको आयोजना हाम्रो स्टार ग्रुपले गरेको छ, युटर्न स्टार ग्रुपले, र यसको संयोजक मैले गरेको छु, 4 स्टार लिडर ऋषि केसीले गरेको छु।
जस्तो यो कार्यक्रम चाहिँ यो बाँके कोहलपुरमा मात्रै सीमित हो कि देशभरि नै सञ्चालन छ कि? जस्तो यो कार्यक्रम त्यही भन्दै गर्दा सहरमा मात्रै हो कि गाउँघरतिर पनि छिरिरहेको छ युटर्न?
हामी युटर्न इन्टरनेसनल कम्पनीको स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम प्रत्येक गाउँ, समाज, टोल, बस्तीहरूमा पुर्याउने र छरेर छरेर हामी चाहिँ जनचेतना दिने कामहरू गरिरहेछौँ। हामीले यो आफ्नो प्रोडक्ट मात्रै सेल गर्ने मात्रै होइन, हामी प्रकृतिले दिएका चिजहरू, प्राकृतिक उत्पादनहरू खानुपर्छ, प्रयोग गर्नुपर्छ। साग सिस्नो, आटो ढिँडोमा र मौरीजन्य प्रोडक्टहरूमा के के चिजहरू पाइन्छ, त्यस्तो सप्लिमेन्टहरूले हाम्रो शरीरलाई के के गर्छ भन्ने कुरा प्रत्येक गाउँ बस्ती बस्तीमा गएका छौँ। आजकै दिनमा हाम्रो सिङ्गो नेपालभरि सयौँभन्दा बढी कार्यक्रम भइरहेछन्। यस्ता कार्यक्रमहरू सयौँ ठाउँ आजकै दिनमा भइरहेको अवस्था छ। अब नेपालीहरूभन्दा पनि ग्रामीण क्षेत्रको किसान, त्यस्तै गरेर मजदुर, दिनभरि ज्याला मजदुरी गरेर खाने मजदुरहरू सबै एकदम खुसी हुनुहुन्छ। युटर्नप्रति एकदम पोजिटिभ भाव लिनुभएको छ, किनभने नेपाली कम्पनी हो, नेपाली उत्पादन छ र हामी नेपाली उत्पादन हाम्रो देश नेपाललाई प्रयोग गराएर निरोगी बनाउँदै हामी विश्वभरि यो प्रोडक्ट नेपाली आमाको माटो विश्वभरि गन्ध आउने गरी हामी विश्वभरि विश्व बजारमा बिक्री वितरणको लागि पनि हामी जाँदैछौँ। अफिस हाम्रो अमेरिकामा पनि हाम्रो अफिस लन्च खोलिसकेको जानकारी गराउँछु म यहीँदेखि सम्पूर्ण नेपाली दाइभाइ दिदीबहिनीहरूलाई। र हामीसँग किसानहरू पनि किन खुसी हुनुहुन्छ भने युटर्न इन्टरनेसनलमा कम प्रयोग हुने जति जडीबुटी जन्य चिजहरू छ, जति खाद्यान्न छ, त्यो सबै किसानहरूबाट नै युटर्नमा जाने भएको हुँदा सबैलाई समेटेर यसमा किसान, मजदुर, दिहाडी मजदुरी गर्ने त्यो मजदुरहरू हुनुभयो, त्यसबाट राजनीति गर्ने बुद्धिजीवी सबैको आवश्यक छ। हाम्रो देश नेपाललाई समृद्धि बनाउनको लागि सबैले गर्न पर्ने आवश्यक पनि कुरो हो। त्यो भएको कारणले युटर्न इन्टरनेसनल कम्पनीलाई बुझेर चिनेर बरु युटर्न इन्टरनेसनल कम्पनी के हो भनेर बुझ्न सबैले जरुरी छ र यसलाई साथ दिन जरुरी छ।
नमस्ते, म कृष्ण बानिया, यही बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 4 मेरो बसाइ छ र अहिले हाल म कर्णाली सेल्स सेन्टरको प्रमुख पनि र यो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनीमा अहिले आबद्ध भएर लगभग करिब 2 वर्ष पार भइसकेको छ। अहिले यो कम्पनीको म 3 स्टार लेभलमा आबद्ध छु, अहिले कार्यरत छु। यो युटर्न भनेको एउटा स्वास्थ्य र समृद्धिको अभियान हो सर। हामी जति युटर्नमा आबद्ध छौँ ती सबैजनाले लिडरसिप अब कसरी यो अभियानलाई पूर्ण गर्नका लागि हामीले कुशलका साथ सक्षमका साथ कसरी अगाडि बढ्न सकिन्छ र आफू जस्तो अरू साथीहरू तयार गर्न सकिन्छ भन्ने विषयमा आज एक दिनको तालिम छ, विशेष तालिम हो।
यसमा यो स्थापना भएको कति जति भयो सर?
यो आषाढ 2077 असार 25 गते यो लाइसेन्स प्राप्त गरेको लगभग करिबन 4 वर्ष।